फर्किहाल्छु नि, किन चिन्ता लिनुहुन्छ आमा? नमस्कार, मेरो नाम हुन्छ नेपाली। मैले यस नाटक समय पीडामा ठुलो छोराको कान्छो छोरा आभासको भूमिका निर्वाह गर्दैछु। धन्यवाद।
टन्न पैसा कमाएर उतै मस्त घुम्ने हो। नमस्ते, मेरो नाम अर्पण न्यौपाने। मैले यस नाटकमा जेठो छोरा आयुष्मानको भूमिका निर्वाह गरेको छु। धन्यवाद।
के भन्नुहुन्छ आन्टी? म तपाईँलाई यस्तो अवस्थामा कसरी छोडेर जान सक्छु? नमस्कार, मेरो नाम रचना मगर। मैले यस नाटकमा सुशीलाको भूमिका निभाएको छु। धन्यवाद।
पैसा सैसा त मागिनन् नि। नमस्ते, म रोशनी थापा। मैले यस नाटकमा छिमेकी गौतमीको भूमिका निर्वाह गरेको छु। धन्यवाद।
विदेश पठाउने कुरा सम्झँदा मात्र
भूमिका निर्वाह गरेको छु। धन्यवाद।
छोराछोरी बिना त हामी बुबा आमाको जिन्दगी भरि हराएका सर्प जस्तै हुन्छ। नमस्कार, म नुमा लिम्बू। मैले आजको यस नाटकमा आमा आनन्दीको नाटक निर्वाह गरेकी छु। धन्यवाद।
हेर आनन्दी, आज टिकाको दिन, तिमी उठ्ने छाटकाटै छैन। किन यति साह्रो लत्तो छोडेकी तिमीले? नमस्कार, मेरो नाम निक्सन घिमिरे र आजको यस नाटक समय पीडामा म बुबा रामनाथको भूमिका निर्वाह गर्दैछु। धन्यवाद।
कति छिटो बित्दो रहेछ।
समय बित्न कति बेर पो लाग्दो रहेछ र।
समयको हावाले गर्दा स्वदेशको सुखभन्दा विदेशको सङ्घर्ष नै प्यारो हुँदो रहेछ।
समय त कति बलवान हुँदो रहेछ।
यो समयमा म तपाईँलाई कसरी छोडेर जान सक्छु?
समयमा पैसा नतिर्ला नि।
समयले त कति पीडा दिँदो रहेछ।
समय र परिस्थितिले मानिसलाई कस्तो परिवर्तन गर्दो रहेछ।
आजको यस नाटकको शीर्षक रहेको छ समय पीडा।
हे भगवान, मेरो कुनै पनि सन्तानलाई दुःख नदेऊ। मेरो परिवारको सुरक्षा गर। मेरो सबै परिवार सुरक्षित रहोस्।
होइन, तपाईँ पनि कति हिसाब मात्रै गरिरहनुहुन्छ। आउनुहोस्, अब चिया नास्ता पनि खानुहोस् है।
छोराहरूलाई बोलाउँदै गर न, म यो हिसाब सकेर आइहाल्छु।
ए छोरा आभास, आयुष्मान बाबु, आऊ।
हस् मामु, आयौँ। गुड मर्निङ मामु।
Good morning. ल, भाग्यमानी हुनु, धेरै पढ्नु, आमा बुवाले भनेको मान्नु है, ठुलो मान्छे बन्नु। ल हुन्छ, बस्दै गर न छोराहरू, म चिया नास्ता लिएर आउँछु है।
हस् मामु। गुड मर्निङ बाबा।
Good morning, good morning. ओहो, उठ्यौ केटा हो?
उठ्यौँ बाबा।
दादा, दादा, मेरो अलिकति होमवर्क रहेको छ, मलाई हेल्प गर्नु है।
भाइ, मेरो नि अलिकति।
बाँकी छ, म तिमीलाई हेल्प गर्दै मेरो नै गर्छु, आऊ।
हुन्छ दादा।
होइन, बिहान बिहानै के को होमवर्क हौ तिमीहरूको चाहिँ? खालि होमवर्क होमवर्क मात्रै भन्छौ त तिमीहरू त। पढाइको बाहेक केही कुरै छैन त। कहिलेकाहीँ त यसो खेल्ने पनि गर है केटा हो। होइन, यो स्कुलले पनि कति धेरै किताब राखेको हो, यसो खेल्ने फुर्सद पनि हुँदैन। खालि होमवर्क होमवर्क मात्रै भन्छौ। यसो कहिलेकाहीँ घरको काममा पनि सघाऊ है केटा हो।
खै, यिनीहरू अल्छी गरेका हुन् कि यिनीहरू केही भएका हुन्? ल लिनुहोस्, हजुर पनि चिया खानुहोस्।
हुन्छ।
ल्याऊ छोराहरू।
ल बस है केटा हो, बस। आनन्दी, तिमी पनि बस।
हुन्छ।
ओहो, 8:15 पो भइसकेछ। आज यसो ढिलो उठेको, सबै काम चौपट्ट हुने भयो। आज त दोकान पनि छिटै खोल्नु पर्नेछ, धेरै सामानहरू मिलाउनु पर्नेछ। आज चाहिँ म छिटै दोकान जानु पर्यो।
बाबा, मेरो साथीहरू त यो शनिबार कहाँ कहाँ घुम्न जान्छन् रे। हामी पनि यो शनिबार सबैजना घुम्न जाउँ न। तपाईँ त हामीलाई कहिले टाइमै दिनुहुन्न, जहिले भ्याउँदिनँ मात्रै भन्नुहुन्छ।
भाइले ठिक भन्यो, जाऊ न बाबा, प्लिज।
अँ, हुँदैन। यो शनिबार त म भ्याउँदै नै भ्याउँदिनँ। साहुले दोकानमा माल झारेको छ, सबै मिलाउनु पर्नेछ। झन् अहिले व्यापारमा मारामार छ। एक दिन सटर बन्द गर्यो भने हजारौँको नोक्सान हुन्छ। त्यो त तिमीहरूलाई थाहा नै छ नि। गए तिमीहरूकै आमासँग जाऊ है, म चाहिँ भ्याउँदिनँ।
खै, तिमीहरूको बुबा पनि कहिले भ्याउनु हुँदैन, जहिले सटर भन्नुभएको छ, डुल्नु भएको छ। उमेरमा नघुमे कहिले घुम्ने हो कुन्नि?
म त ठुलो भएर बाबा जस्तो बिजनेसम्यान नबन्ने, घुम्न त पाइँदैन।
आफू त ठुलो भएर विदेश गएर टन्न पैसा कमाएर उतै मस्त घुम्ने हो।
ल ल, कमाइराख टन्न पैसा, जतासुकै जाऊ, जेसुकै गर। ल, म चाहिँ लागेँ अब दोकानतिर। ल छोराहरू, आनन्दी, म लागेँ है त दोकानतिर।
हस् बाबा।
होइन, यो चाबी चाहिँ मैले कता राखेको छु? यो चाबी पनि सधैँ बिर्सिन्छु म। यो भुल्ने बानी कहिल्यै गएन हौ मेरो। ए आनन्दी, तिमीले मेरो चाबी राखिदिएको थियौ?
होइन, तपाईँ पनि जहिले बिर्सिनुहुन्छ, सधैँ राखेको ठाउँमा होला नि, हेर्नुहोस् न एकचोटि।
खै, यही हिसाब गरे जस्तो लाग्छ। चाबी त यहीँ राख्नुपर्ने हो।
ए, यहीँ रहेछ चाबी। हजुर पनि जहिले बिर्सिनुहुन्छ है।
ए, त्यहाँ पो रहेछ चाबी।
ल लिनुहोस्।
ल छोरा हो, आनन्दी, म लागेँ है त दोकानतिर, राम्ररी पढ्दै गर।
हस् बाबा।
ल छोराहरू, तिमीहरू पनि अब होमवर्क गर्दै गर। म चाहिँ अब भान्सातिर लाग्छु है। फेरि अहिले स्कुल जाने ढिलो हुन्छ बाबुहरू।
हस् बाबा।
आई सानी पुतली रस खानलाई, फुललाई चुमेर घर जानलाई। अब म यो म्याथ प्र्याक्टिस गर्नु पर्यो हौ।
यो भनेको फर्मुला हाल्ने हो र यसको फर्मुला a square plus 2ab plus b square हुन्छ, बुझ्यौ?
ए दादा, हाम्रो बाबाले त हामीलाई कहिले घुमाउनै लैजानुहुन्न नि, कस्तो बोरिङ हुनुहुन्छ छ्या।
भाइ, बाबाले त सधैँ सडककै चिन्ता हुन्छ। भाइ, बरु म पछि विदेश गएर टन्न पैसा कमाएर तिमीलाई नि के के पठाइदिन्छु नि, अनि तिमीलाई उतै बोलाएर हामी दुईजना मस्त घुमौँला।
दादा, हाम्रो मिसले भन्नुभएको विदेश जानु हुँदैन रे, आफ्नो देशको सेवा गर्नुपर्छ रे, आफ्नो देशलाई पनि आफ्नो आमा जत्तिकै माया गर्नुपर्छ रे, विदेश गयो भने त दुःख पाइन्छ रे।
त्यसो होइन भाइ, विदेशमा त के के हुन्छ के के, विदेश त कति राम्रो पो